दर्शक मित्रहरू, यति बेला सूर्य बस्नेतले चालिएको श्रम अभियानमा विद्यार्थीहरूको पनि सहभागिता छ। यो तानातान तानातान गर्नु न फेरि एकपटक। कहाँबाट आएको बहिनी चाहिँ?
हामी जडेजामा पढ्छौँ, घर चाहिँ नयाँ टोल।
नयाँ टोल हो।
हजुर
अनि आज युनिफर्मसहित आइरहेको छ स्टुडेन्टहरू।
हजुर।
यो आज क्लास भएको छैन या के भएको छ, किन त्यसो?
होइन, अब आफ्नै स्कुलको सम्पत्तिको वरिपरि सरसफाइ गरौँ भनेर आएको थियौँ, अगाडि पनि आएको थियौँ यहाँ सरसफाइहरू गर्नका लागि।
ए भने
क्लास भएको थियो अनि यता सरसफाइ गर्ने अभियान भयो।
राम्रो छ।
हजुर,
यो उहाँको अभियानमा योभन्दा अगाडि अरूतिर पनि गएको थियो, आफू गयो है, लाग्नुपर्ने हो है।
गयो, लाग्नुपर्छ।
अभियान राम्रो, समाजमा राम्रो काम गर्ने अभियान एउटा राम्रो लागिरहेछ र यो चेतना केही न केही अभियानले निकै ठुलो प्रभाव पारेको छ होइन।
हजुर हजुर हजुर।
यो व्यवस्था गरिएका जानकारी नभएका कार्यहरूमा उहाँले एउटा लिडरसिप लिनुभएको छ। यसलाई राम्रो कामहरूको लागि यो निरन्तर हुनुपर्छ। राजनीतिकतिर नगएर एउटा सामाजिक विकासको लागि, देश विकासको लागि, आफ्नो गाउँ बनाउनको लागि।
देश विकास, देश बनाउनलाई, गाउँ बनाउन लागि। यता आँखा भुँडीहरू फेरि सेरियल
कारणले गर्दाखेरि सामाजिक सञ्जाल चाहिँ हेर्न पाइँदैन।
सञ्जाल हेर्न।
मेरो आफन्त हुनुहुन्छ, मतलब भोजपुर मेरो बालङ्कातिर हो।
कहाँ हो? बालङ्खाबाट।
यहाँबाट चाहिँ उहाँहरूले हटाउनुहुन्छ। अब उहाँहरूको घर पछाडि राख्ने ठाउँ पनि नभएकोले गर्दाखेरि यहाँ राख्यो भने चाहिँ खोलिँदैन, अलिक लम्बिन्छ।
ए अँ अँ हो।
घन्टा 10 मिनट आएर ए केटा ठिक छ है भनिदिए पनि हुन्थ्यो। एक महिना मलाई नबोलाउनु है भनेपछि साह्रै साह्रै बोलाइराख्नु पनि।
भने चाहिँ उहाँले त एक महिना
गरिबका 11वटा टहरा भत्काइसकेपछि अलिकति पक्का संरचना आउन थालेपछि, अलिक हुने खानेको संरचना आउन थालेपछि मङ्सिरमा भत्काउँछु भन्नुहुन्थ्यो। जब अलिकति हुने खानेको संरचना आइसकेपछि उहाँले खुट्टा कमाउनु भयो।
ए
हाम्रो चाहिँ भत्कायो, अलिकति तिमीले गर्दा नि भत्काएको हो, वालाको किन भत्किएन भन्दाखेरि 11 टहरा अव्यवस्थित टहरा, चाहे 3 तले हुन् चाहे 5 तले हुन्, त्यो भत्काउनै पर्छ होला।
भने तपाईँलाई पनि प्रेसर आइरहेछ, जतिसुकै तलै होस्।
11 सम्भव नहोला, अब बर्खा पनि लाग्न आँट्यो, 2-4 भए पनि घटाउनै पर्छ। खुट्टा कमाउने हो भने 11 घर किन भत्काइयो, गरिबको झुप्रो किन भत्काइयो, किन उठीबास लगाइयो? प्रायः बडा क्षेत्रमा म भन्ने गर्छु, 32 भए पत्रकार हुनुहुन्छ, उहाँले हामीलाई चिन्नु भएन। धरानदेखि आउनुभएको होला। हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो यो जनबोलीहरूलाई सबैको आवाज एकचोटि कैद गरिदिनु होला। उहाँहरू हर्क साम्पाङज्यूको श्रम अभियान एकदम राम्रो छ, त्यसलाई हामीले फलो गरेका हौँ। सात समुद्र पारीका लेनिन माओती न बाउपट्टिका न साउपट्टिका तिनीहरूको त कार्यक्रम हामीले फलो गर्नुपर्छ भने हर्क साम्पाङको राम्रो A to Z हामी फलो गर्छौँ।
बाई। यो पनि हालिदिनु है, भरे लास्टमा हालिदिनु। बाई।
दर्शक मित्रहरू नमस्कार, शुभ बिहानी। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसिफाई अनलाइन टिभी। चिसिफाई अनलाइन टिभीको आजको प्रस्तुतिमा म लगायत हाम्रा लाजेशजी सँगै बराहक्षेत्रको यो कालाबन्जरमा आएको छु, जहाँ भुइँ कविको नामले चिनिएका सूर्य बस्नेत हुनुहुन्छ। उहाँको श्रमदानमा हामी के कस्तो भइरहेको छ भनेर जानकारी लिन आइरहेको छु। र सूर्य बस्नेतले विशेष गरी यसभन्दा अगाडि आजभन्दा लगभग लगभग एक वर्ष अगाडिदेखि यहाँ श्रमदान कार्य सञ्चालन गर्नुभएको छ र उहाँले श्रमदान गरेको ठ्याक्कै एक वर्ष पुगिसकेको छ र एक वर्ष पछाडि फेरि पनि यो श्रमदानलाई निरन्तरता दिएको हामीले पाएका छौँ। र सूर्य बस्नेतले गरिएको श्रमदान हरेक सोमबार हुन्छ। दर्शक मित्रहरू, तपाईँलाई जानकारी गराउन चाहन्छु, धरानमा हरेक शनिबार श्रमदान गरिन्छ भने यो बराहक्षेत्र जहाँ सूर्य बस्नेत बसिएको छ कालाबन्जर एरियामा, उहाँले हरेक सोमबार श्रमदान गर्नुहुन्छ। आज पनि हामी सोमबारको अवसर पारेर श्रमदान क्षेत्रमा भइरहेको गतिविधिलाई लिएर यो भिडियोहरू गरिरहेको छौँ, यो रिपोर्टिङ गरिरहेको छौँ। आशा छ यस्तै खालको गतिविधिहरू अन्य पालिका, अन्य वडा, अन्य जिल्लाहरूमा पनि हुन सक्छ, गर्नुपर्ने हुन्छ भन्ने हामीले सन्देश दिइरहेका छौँ। र भुइँकवि भनेर चिनिएका सूर्य बस्नेतको यो काम तपाईँलाई कस्तो लागिरहेछ? विशेषतः उहाँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको श्रमदानको अभियानबाट प्रेरित भएर उहाँले चालिएको यो श्रमदान कार्यक्रम हो र यस्ता यस्ता राम्रा कामको पक्कै पनि सबैले सिको गर्नुपर्छ। जो जसले भए पनि नराम्रो काम गरिएको छ भने त्यसलाई हामीले नराम्रो ढङ्गले नै प्रस्तुत गर्नुपर्ने हुन्छ। भर्सक यस्ता नराम्रा कामहरू गर्न नपरोस् भनेर अनि हामीले रिपोर्टिङ पनि गर्न नपरोस्, समाचार लेख्न नपरोस् भन्ने हाम्रो चाहना हो। भर्सक हामी राम्रो राम्रो कामको, राम्रो राम्रो कुराहरूको हामी रिपोर्टिङ गर्न पाऊँ भन्ने नै हाम्रो मनसाय हो। दर्शक मित्रहरू, तपाईँहरूलाई हामी लान चाहन्छौँ सूर्य बस्नेतले चालिएको यो श्रमदान श्रम अभियान के कस्तो भइरहेको छ भन्ने कुरा तपाईँलाई पूर्ण रूपमा रिपोर्टिङ गर्नेछु आज सोमबारको दिन। र तपाईँ पहिलोचोटि यदि हाम्रो यो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ अनि आजको प्रस्तुति कस्तो लागिरहेछ तपाईँले प्रतिक्रिया लेख्न सक्नुहुन्छ। दर्शक मित्रहरू, यति बेला सूर्य बस्नेतले चालिएको श्रम अभियानमा विद्यार्थीहरूको पनि सहभागिता छ। विशेष गरी विद्यार्थीहरू आफ्नै युनिफर्ममा नै आएको हामी देख्न सक्छौँ। विद्यार्थीहरूको साथ सहयोगको कारणले गर्दाखेरि फेरि पनि सूर्य बस्नेत, जसलाई भुइँकवि भनेर पनि चिनिन्छ, भुइँकविको यो श्रम अभियान कहाँसम्म के कसरी पुगिरहेको छ हामी तपाईँलाई जानकारी गराउँदैछु, भिडियो देखाउँदैछु र आज विशेष गरी विद्यार्थीहरूको पनि सहभागिता देखिरहेको छौँ। यो तानातान तानातान गर्नु न फेरि एकपटक। कहाँबाट आएको बहिनी चाहिँ?
हामी जडेजामा पढ्छौँ, घर चाहिँ नयाँ टोल।
नयाँ टोल हो।
हजुर
अनि आज युनिफर्मसहित आइरहेको छ स्टुडेन्टहरू।
हजुर।
यो आज क्लास भएको छैन या के भएको छ, किन त्यसो?
होइन, अब आफ्नै स्कुलको सम्पत्तिको वरिपरि सरसफाइ गरौँ भनेर सबैजना।
ए भनेपछि यो स्कुलको परिसरमा पर्छ यो एरिया है।
हजुर हजुर, त्यही भएर अनि सरसफाइ गर्न आएको हामी पनि।
आज कतिजना स्टुडेन्टहरू आएको छ यहाँ?
जम्मा 80को होइन, त्यति हुनु नहोला, त्यो 75 जति।
कति क्लासको भएमा सबै आएको छ स्टुडेन्टहरू?
हजुर।
अब आज यो आफ्नै परिसरमा मात्र भएर सघाउन आइपुगेको हो कि योभन्दा अगाडिको कार्यक्रमहरू?
होइन नि, अगाडि आएको थियौँ, अगाडि पनि आएको थियौँ यहाँ सरसफाइहरू गर्नका लागि।
अनि हाम्रो सूर्य बस्नेतलाई भुइँकवि भनेर पनि चिनिन्छ, विशेष गरी उहाँ धरानमा पनि निकै चर्चामा हुनुहुन्छ होइन। अनि उहाँको अभियान कस्तो लाग्छ? धरानमा उहाँ भुइँकवि भनेर पुरा चर्चित छ।
हजुर।
ल, नाम भनेछ, नाम भने जस्तो लाग्यो कि भने?
मेरो नाम लिजा पोखरेल।
लिजा पोखरेल।
हजुर।
कति क्लासमा पढिन्छ?
म 11मा पढ्छु। हजुर।
11मा पढिन्छ। ल, धन्यवाद। दर्शक मित्रहरू, यसरी हामी भुइँकवि भनेर चिनिन्छ विशेष गरी सूर्य बस्नेतलाई र भुइँकवि भनेर चिनिएको नाम जसले एक वर्ष अगाडिदेखि मेयर हर्क साम्पाङको अभियानबाट प्रेरित भएर उहाँले पनि आफ्नो गाउँटोल वडामा यसरी श्रमदान अभियान चालिएको छ। श्रमदान अभियान चाले सँगसँगै आज वडामा श्रमदान चालिएको छ। विद्यार्थीहरूको पनि निकै सहभागिता देख्छु। हामी विद्यार्थीहरूसँग कुराकानी गर्छौँ। के छ भाइहरू, भागिहाल्छ त? ओहो, भएन नि त यो त यसरी त नानी। के छ भने भाइको नाम के हो भन्नु?
तिलकराज कटवाल।
तिलकराज कटवाल। भाइहरू आज श्रमदान भुइँकवि भनेर चिनिन्छ, भुइँकवि चिनिन्छ, भुइँकवि भनेर सूर्य बस्नेत है।
हजुर
एकदम राम्रो, खुसी लाग्यो किनभने हाम्रो धरानमा त भुइँकवि भनेर चर्चित छ सूर्य बस्नेत।
हजुर
उहाँले लगभग लगभग एक वर्ष जस्तो श्रम अभियान चलाएको थियो है।
हजुर
आज पनि श्रम अभियान चलाइरहेछ। विशेष गरी विद्यार्थीहरू पनि आइरहेको छ क्या।
हजुर।
विद्यार्थीहरू किन र के को लागि आज क्लास नभएर हो के छ?
होइन, क्लास भएको थियो अनि यता सरसफाइ गर्ने अभियान भयो।
विशेष गरी सरसफाइ अभियानमा विद्यार्थीहरू पक्कै पनि लाग्नुपर्ने हुन्छ। यो हाम्रो पाठ्यक्रममा पनि छन्, स्कुलको पाठ्यक्रममा पनि छन् होइन र?
हजुर,
त्यही कारणले गर्दा पनि अब यो भुइँकविको अभियान कस्तो लाग्छ? एक वर्षसम्म अभियान चलाइसकेको छ, राम्रो छ।
राम्रो लाग्छ मलाई। हजुर,
यो उहाँको अभियानमा योभन्दा अगाडि अरूतिर पनि गएको थियो आफू?
गयो।
गयो है। कस्तो कस्तो कामहरू गरिएको छ?
यसो फोहोर सोहोर टिप्ने अनि पैनी सफा गर्ने।
विशेष गरी सरसफाइ अभियानमा लागेको छ।
हजुर,
अब भुइँकविको काम श्रमदान राम्रो लाग्छ आफूलाई है?
राम्रो लाग्छ,
उहाँ त विशेष गरी धरानको मेयरहरूको साङपाङबाट प्रेरित भएको मान्छे, तर यहाँनिर भुइँकविको मात्र भर परेर हुन्छ, अरू पनि लाग्नुपर्ने हुन्छ होला। के छ?
लाग्नुपर्छ।
लाग्नुपर्ने हो है। कति कक्षामा पढ्छ भाइ?
11मा।
11मा। आज विशेष गरी 11को मात्र स्टुडेन्टहरू हो?
हजुर,
ए ल, धेरै धेरै धन्यवाद है।
हुन्छ।
दर्शक मित्रहरू, विशेष गरी म आज स्टुडेन्टहरूको सहभागिता छ, विद्यार्थीहरूको सहभागिता छ अनि मैले विद्यार्थीहरूसँग पनि कुराकानी गरेको छु अनि यसै क्रममा शिक्षक पनि सहभागी हुनुहुँदो रहेछ। सर नमस्कार।
हजुर नमस्ते।
आज भुइँकविको श्रमदानको अभियानमा तपाईँहरूको स्कुलबाट पनि सहभागी भएको हामीले देख्यौँ।
हजुर,
कस्तो लाग्छ यो भुइँकविको जुन अभियान छ?
यसो हो, अभियान राम्रो, समाजमा राम्रो काम गर्ने अभियान एउटा राम्रो लागिरहेछ होइन।
हजुर हजुर
अब सरसफाइ भनेको हामी सबैको लागि खोलाको रोकथामलाई हटाउने कुराहरू, बाटोघाटोको सरसफाइ, हरेक क्षेत्रहरूमा उहाँले सरसफाइ अभियान लगाइराख्नु भएको छ।
हजुर। अँ अँ
यसमा सक्दो यो सामाजिक हितको लागि, समाजको विकासको लागि भएको कारणले अनि आज विद्यार्थी भाइहरूलाई पनि एकछिन लिजरको अवस्थामा आधी घन्टा पनि ल्याएर केही सहयोग गरौँ भन्ने खालको भएको हुनाले यसरी गरियो भने अरूहरूमा नि यो हामीले गर्नुपर्ने रहेछ, गर्दा हुने रहेछ भन्ने खालको एउटा चेतना पनि अभिवृद्धि हुँदै जान्छ।
अँ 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 अँ।
यसलाई
जस्तो मेरोहरूको साङपाङको अभियानबाट प्रेरित भएर भुइँकवीले एक वर्षसम्म अभियान चलाइरहेछ।
हजुर
कस्तो लागेको छ उहाँको अभियान तपाईँलाई चाहिँ अब?
होइन, मैले उहाँले गरेको अभियान भन्यौँ त निरन्तर हाम्रो साथ सपोर्ट पनि छ होइन, विद्यार्थीहरू सहभागिता पनि छ।
हजुर हजुर।
जस्तै बजार एरियामा अहिले जुन सरसफाइको अभियानहरू थिए, खोलाहरू जुन छेकथुन भइरहेको थियो त्यसलाई पनि खोल्ने अभियानहरू यो राम्रो हो।
अँ हजुर। हजुर है। अब यसलाई निरन्तरता दिनको लागि के के गर्नुपर्छ होला सर, तपाईँले बताइदिनुहोस् न।
यसलाई निरन्तरता दिनको लागि मुख्यतः यो चेतना केही न केही अभियानले निकै ठुलो प्रभाव पारेको छ होइन। यो हाम्रो समाजमा यस्ता खालका सरसफाइ अभियानहरूदेखि लिएर एउटा सामाजिक भइरहेका, गर्न नसकिएका, हामीले व्यवस्था गरिएका, जानकारी नभएका कार्यहरूमा उहाँले एउटा लिडरसिप लिनुभएको छ।
हजुर हजुर हजुर। अँ अँ हजुर। अँ अँ
यसलाई राम्रो कामहरूको लागि यो निरन्तर हुनुपर्छ। यसरी निरन्तर अगाडि बढियो भने हाम्रो समाजको लागि जस्तै अब यहाँ कुनै बजेट छैन, कुनै केही छैन, हाम्रो आफै एउटा स्वतःस्फूर्त रूपमा सहभागी भएर यो सरसफाइमा लागेका छौँ।
हजुर।
यो भनेको हाम्रो लागि हो, यो समाजको लागि हो, हामी सबैको लागि हो। त्यसैले हामी सबै सहभागी हुनुपर्छ।
अँ।
यसलाई यस्ता कामहरूको लागि निरन्तरता पाउनुपर्छ।
तर यो राजनीतिक दलहरूदेखि लिएर जनप्रतिनिधिहरू यस्ता अभियानदेखि अलिकति त्रसित त्रसित जस्तो देखिन्छ, त्यो किन भएको होला? यहाँनिर चाहिँ कस्तो अवस्था छ?
यस्तो हो, राजनीतिक पार्टीहरू आफ्नो आफ्नो भयो होइन, राजनीतिक आफ्नो मतलब प्राप्तिको लागि आफ्नो ढङ्गले गरेका हुन्छन्, त्यो सबैको आफ्नो हुन्छ होइन।
हजुर। अँ हजुर
तर यो चाहिँ एकदम एकदम निस्वार्थ रूपमा एउटा सबै समाजको लागि हो, जुनसुकै राजनीतिक पार्टीहरूको लागि सबैलाई यो चाहिँ टेवा पुग्ने कार्य हो, सबैको लागि हो।
हजुर। अँ प्रेरणाको स्रोत हो यो।
यो चाहिँ अब राजनीतिकतिर नगएर एउटा सामाजिक विकासको लागि, देश विकासको लागि, आफ्नो गाउँ बनाउनको लागि चाहिँ अगाडि बढ्नुपर्छ।
हुन्छ सर। अँ देश विकास, देश बनाउनलाई, गाउँ बनाउन लागि। अँ सरको शुभ नाम भनिदिनु।
यसलाई मेरो खड्गबहादुर कार्की,
खड्गबहादुर कार्की, स्कुल जडजमा।
जडेजो मावि, जगन्नाथ डेरा जनता मावि, बराहक्षेत्र 5 कालागुन्ज, जसको म सहायक प्रवक्ता।
ए हजुर। अँ अँ हुन्छ सर, धेरै धेरै धन्यवाद यहाँलाई। हुन्छ। दर्शक मित्रहरू, यति बेला हामीले शिक्षक सँग पनि कुराकानी गऱ्यौँ, साथसाथै विद्यार्थीहरूसँग पनि कुराकानी गऱ्यौँ। अब हामी अन्य श्रमदाताहरूसँग पनि कुराकानी गर्नेछौँ। विशेष गरी भुइँकवीले गरिएको श्रम अभियानमा साथ दिनका लागि आज सोमबार यहीँको स्कुलका विद्यार्थीहरू अनि शिक्षकहरू पनि लागि पर्नु भएको छ र विद्यार्थीहरूले पनि यसरी साथमा साथ दिइरहेको हामी देख्न सक्छौँ। बिबी क्याम्पमा जानुपर्ने हुन्छ। अनि बहिनीहरू खै त काम गरेको देखिएन, तयारी हो? ल जोडी पो हाल्नुपर्छ त हो यसरी। यता आँखा भुँडीहरू फेरि सेरिएला। अनि आज कति क्लासकोहरू आएको छ यहाँनिर?
11।
सबै 11 को हो। यसभन्दा अगाडि नि हाम्रो भुइँकवीले गरिएको कामहरूमा कतिको सघाइएको छ थाहा छ? उहाँले गरेको अभियानहरू एक वर्ष भइसक्यो नि उहाँले गरेको अभियानहरू थाहा छ कि थाहा छैन?
हामी त सुरु सुरु हो, म चाहिँ सुरु सुरु थाहा छैन।
ए सुरु आज पहिलोचोटि आएको, अब जानकारी भयो।
हजुर हजुर, यताको अब हरेक कुरा माहौलमा थाहा भयो।
कतिको? ए अनि नि अब आफ्नो घरदेखि अथवा सुर्य बस्नेत जी अभियन्ता हुनुहुन्छ, उहाँको घर कतिको टाढो छ?
टाढै छ भन्नुभयो।
टाढै टाढै छ है। भनेपछि अब पढाइको सिलसिलाको कारणले गर्दाखेरि सामाजिक सञ्जाल अलिकति कम मात्रामा हेरिन्छ, यसको मतलब भन्न सकिन्छ?
हजुर, थोरै थोरै है, यसो कार्य गर्नु चाहिँ राम्रो हो विद्यालयबाट, तर अब पढाइको कारणले गर्दाखेरि सामाजिक सञ्जाल चाहिँ हेर्न पाइँदैन।
अँ अँ सञ्जाल हेर्न पाइँदैन, त्यही भएर जानकारी नभएको हुनसक्छ है।
हजुर, जानकारी नभएको हो।
अँ
म त भर्खरै हो पाहाडदेखि आएको, त्यही भएर अलिकति हजुर जानकारी।
ए पहाड कहाँ हो?
भोजपुर।
भोजपुरबाट। भोजपुरबाट यहीँनिर आफन्तहरू हुनुहुन्छ कि बसाइ नै यहाँ हो कि के छ अब चाहिँ?
मेरो आफन्त हुनुहुन्छ, मतलब मेरो घर चाहिँ यहाँ बनेको छैन।
ए आफन्तको मार्फत चाहिँ अध्ययन गर्न जरिएको। भोजपुर कहाँ हो?
भोजपुर मेरो बालङ्खातिर हो।
बालङ्खाबाट।
भनेपछि भर्खरै आएको त्यसो भए।
भर्खरै आएँ, त्यही भएर अब यो है यो सामाजिक सहयोग होइन, अब त्यो विद्यार्थीले गर्नुपर्ने भूमिकाहरू चाहिँ खासै थाहा भएन, त्यही भएर नयाँ हो।
ए यहाँको के हो कसो? थाहा भएन। ए नयाँ नयाँ मान्छे परेछ, ठिकै छ, राम्रो। नाम भनिदिनु न।
मेरो विनिता मगर।
विनिता मगर। ए ल, 11मा पढिन्छ है।
हजुर, Okay, thank you.
हुन्छ, धेरै धेरै धन्यवाद विनिता। भर्खरै हामीले एकजना विद्यार्थी छात्रासँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ विशेष गरी भोजपुरबाट आउनुभएको रहेछ, त्यही भएर पनि यहाँको वातावरणहरू उहाँलाई जानकारी नहुन सक्छ। मैले सूर्यबहादुर बस्नेतको कुरालाई कोट्याएर उहाँहरूको कुरालाई उल्लेख गरेर संवादहरू गरिरहेको छु, कुराकानी गरिरहेको छु। यसरी सूर्य बस्नेतको अभियानमा चालिएको आजको यो अभियानमा विशेष गरी यो खोला नाला सरसफाइ अनि खोला नालाको परिसरमा राखिएको यो बाँसहरू छ, यो बाँसहरूलाई व्यवस्थित गर्नको लागि श्रमदान चालिएको छ। यो बाँस वरिपरिदेखि फेरि यता सार्नुभयो, बाटो अलिकति ब्लक हुँदैन र?
यो अब यहाँबाट चाहिँ उहाँहरूले हटाउनुहुन्छ। अब उहाँहरूको घर पछाडि राख्ने ठाउँ पनि नभएकोले गर्दाखेरि बाटो भरसक हामी ब्लक बनाउँदैनौँ।
ए
ब्लक भए पनि यो तत्काल खोलिन्छ।
तत्काल तत्कालै हटाइन्छ।
त्यहाँ राख्यो भने चाहिँ खोलिँदैन, अनिवार्य लम्बिन्छ।
भनेपछि त्यहाँ चाहिँ स्टोरको रूपमा राख्ने भयो, अब यहाँ राखेपछि उहाँहरू बाध्य पर्छ।
अनिवार्य उहाँहरूले हटाउनुहुन्छ।
ए भनेपछि सम्बन्धित मान्छेलाई झकझगाउनको लागि पनि तपाईँहरूले यो काम गर्नुभएको।
त्यो पनि हो, बाटोदेखि यतापट्टि हो भने अनिवार्य उहाँहरूले राख्नुहुन्छ, लादर पनि राख्नुहुन्छ। त्यहाँ हो भने त 15 दिन एक महिना लम्बिन पनि सक्छ, रहन्छ।
वर्ष दिन पनि राख्छ, जबसम्म युज हुँदैन तबसम्म रहन्छ।
त्यही भएर हामीले भर्सकै ठाउँ दिनु पर्यो भने हामी घर पछाडि पुऱ्याइन्छौँ। अब उहाँहरूको ठाउँ छैन भन्नुभयो, अब यहाँ भएपछि अनिवार्य लानुपर्छ।
अझ ठाउँ देखाउनु भयो भने त सजिलो भयो नि त होइन, लानुपर्ने हुन्छ। अब यो अलिकति यस्तो खालको व्यवस्थाहरू गरिरहेको देखिरहेछौँ हामी है,
हजुर,
अलिकति व्यवस्था गरिएको छ, बाटो छ, बाटो त हो भनेर काट्यो त्यहीँनिर राखी सर्ने भएको छ, त्यही भएर पनि तपाईँहरूले अभियान चलाउनु भएको।
यस्तो हो सर, यहाँ के छ भनेदेखि उ त्यो पुलदेखि माथिको पुलसम्म यस्तो झोक्सी थियो, उतापट्टि 5 बिघाको स्कुलको फिल्ड छ। यहाँ त बिहान बिहान कलेज हिँड्ने ऊ बहिनीहरू, सानो लेडिज बहिनीहरू हुन्छ, कलेज पढ्नुहुन्छ।
हजुर हजुर
त्यहाँनिर अलिकति भित्ती केटाहरू भन्न पनि अप्ठ्यारो, सुई हान्ने केटाहरू पनि त्यो पुलमा बसेर उहाँहरूलाई 3 बजे 4 बजे रातिदेखि कलेज पढ्न आउनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब भयो।
लुक्ने ठाउँ। हजुर
र योगा गर्ने कतिपय महिलाहरूलाई पनि पुलमा केटाहरू बसिराख्दाखेरि अलिकति डिस्टर्ब भएकोले गर्दाखेरि हामीले अनिवार्य त्रास पनि भयो, चोरी डकैतीको पनि अवस्था आउने भयो।
त्रास पनि हुने भयो।
र अलिकति हाम्रो माथि बिजुलीको तार पनि यो बाँसले छुने भएको कारणले हामीले अनिवार्य रूपमा एक त यो बाटो पर्छ, अब कसैलाई पनि रोप्न नदिने भन्ने हिसाबले हामीले फाँडेको हो।
अब यो अभियान कहाँसम्म जान्छ? यो कहाँसम्म त्यस्तो छ अवस्था?
यो हामीले लगभग 1 किलोमिटर फाँड्दै आएका हौँ। अब लगभग 500 मिटर जति छ, आधी किलोमिटर छ, हामी त्यहाँसम्म पुर्याउँछौँ। त्यस पछाडि हाम्रो अभियान फेरि अर्कै सुरु हुनेछ।
ए यो भनेपछि यो फाँड्ने काममा तपाईँहरूले फाँड्नु भएको हो?
हामीले फाँडेको। र अर्को कुरो के छ भने यो फाँडेर मात्रै हाम्रो समाधान भएको छैन। हामी यसमा जेसिबी चलाउँछौँ। यो त एउटा हैँडा खोला हो, हाम्रो साबिक भरल गाविसको चाहिँ रोगी खोला हो यो।
हजुर
अहिले टुकुचा पनि भएको छ, यसलाई हामीले जेसिबी लाएर हामी खोतल्छौँ।
भनेपछि यो खोला मिचिएको भन्ने कुरो हो,
वास्तवमा यहाँ चाहिँ मिचेको छैन, खोला चाहिँ बजारमा मिचिएको हो, तर केही मात्रामा यहाँ पनि मिचिएको छ।
बजारमा मिचिएको छ।
त्यसलाई हामी 20 फुट कायम गरेर हामी यसैपालि जेसिबी लाउँछौँ। हाम्रो नगरको पनि जेसिबी छ, मेयर साहबसँग कुराकानी हुँदैछ। यदि मेयर साहबले जेसिबी दिनु भएन भने हामी चन्दा उठाएर भए पनि यो खोला हामी गइरहन्छौँ।
हजुर हजुर
यो गइआएन भने उतो परतिरको टोल, तपाईँको पोखरी टोल र गुम्बा लाइन भन्छ, लगभग 200 घर परिवार छन् त्यहाँ, त्यो सबै डुबान हुन्छ,
हजुर हजुर। ए बर्खामा त्यस्तो खतरा हुन्छ।
एकदम डुबान हुन्छ। हाम्रो लक्ष्य बाँस फाँड्ने मात्रै होइन, हाम्रो खोला गइरहेर दुईवटा टोलवासीलाई बचाउने अभियान।
बचाउने अभियान।
हजुर,
अब भनेपछि तपाईँले मेयरसँग पनि यो कुरा भइसकेपछि मेयरहरूको जवाब कस्तो पाउनुभयो त त्यहाँ?
मेयरहरूले मलाई एक महिना नबोलाउनु भन्नुभएको छ, किनभने हाम्रो मेयर साहबको अलिकति मलाई कस्तो लाग्यो भने कुम्भ मेलामा पुरानै उहाँले भन्नुहुन्छ कि जस्तो गरेर कुम्भ मेला कुम्भ मेला भन्नुहुन्छ। वास्तवमा कुम्भ मेलाको एउटा आयोजक समिति छ, समितिलाई जिम्मा दिएर बेला बेलामा
अनुगमनमा जानुपर्ने
आएर यतापट्टि पनि ध्यान दिएदेखि हुन्थ्यो।
हो।
हुन त अब नेपालको सान कुम्भ मेलामा त ध्यान त उहाँले अनिवार्य दिनैपर्छ, र पनि हल्का फुल्का हाम्रो पनि समय सुनिदिएदेखि
ठिक छ, त्यो पनि 1 घन्टा जस्तो समय दिन सक्थ्यो नि त भन्ने कुरो हो।
एक घन्टा नि 10 मिनट आएर ए केटा ठिक छ है भनिदिए पनि हुन्थ्यो। तर एक महिना मलाई नबोलाउनु है भनेपछि साह्रै साह्रै बोलाइराख्नु पनि उहाँले त्यसो भन्नुभएको छ।
भनेपछि उहाँले त 1 महिनासम्म बोलाउँदै नबोलाउनु भन्नुहुन्छ, उहाँ आफै ध्यानमा लाग्नुभएको क्या त्यसो भए त।
हजुर, त्यस्तै देखिन्छ
अब भनेपछि तपाईँको भनाइअनुसार त यो खोलाको कारणले गर्दाखेरि दुईवटा बस्ती निकै जोखिममा छ, बर्खामा जोखिम हुन्छ पनि।
हो। यो खोला सफा गर्ने अभियान चाहिँ खास चाहिँ बर्खामा त्यो दुईवटा बस्तीलाई जोगाउन पनि हो।
अब यहाँदेखि तल जब सहरमा हामी पुग्छौँ त्यहाँनिर साँगुरिएको छ, यो खोला चेप्टाएको छ।
हजुर, त्यहाँ हामीले पोहोर साल खोल्यौँ, 20 फुट खोल्नु पर्नेमा 16 फुट खोलिएको छ, 4 फुट त अझै पनि बाँकी छ।
हजुर अँ, अब 4 फुट बाँकी छ।
त्यो चाहिँ अब अर्को साल भन्नुहुन्थ्यो, मङ्सिरदेखि भन्नुहुन्थ्यो, अब त वैशाख जेठमा लाग्ने आँट्यो।
अनि त्यहाँको मान्छेले चाहिँ के भन्छ भने यो हामीले मिचिएकै हो भन्ने स्वीकार्नुहुन्छ कि होइन भन्नुहुन्छ, के भन्छ?
त्यस्तो हो, त्यो पहिला गाउँ थियो, गाउँमा अलिअलि मिचिन्थ्यो, जसले पनि मिच्थ्यो, त्यसमा त्यो अलिअलि अहिले नै बाटो मिच्ने चलनै थियो।
हजुर अँ, हजुर अँ,
अब त यो पालिका भइसक्यो, नगरपालिका भइसक्यो, अब यसरी हुँदैन, व्यवस्थित हुनु पऱ्यो।
अँ, अब व्यवस्थित हुनुपर्छ।
त्यो भएकोले गर्दा पनि त्यसलाई 20 फुट कायम गरेर हामीले अब बग्न दिनैपर्छ।
अँ, खोला बग्न दिनुपर्छ।
खोलाको आफ्नो जमिन हो, खोलामै छ 20देखि तपाईँको 38 फुटसम्म खोलाको आफ्नै नम्बरी जग्गा छ।
त्यहाँ साँगु।
तर अहिले पनि भनौँ अथवा जे भनौँ खोलाको आफ्नो जग्गा छ, त्यतिभरि हामी जनताले छोइदिनु भएन।
हजुर अँ, अँ,
र एउटा दुःखको कुरो के छ भने पोहोर साल हामीले मेयर साहबले, हाम्रो त अभियान खोला सफा गर्ने मात्रै हो, मेयर साहबले म यो अव्यवस्थित सहर टहरा भत्काउँछु भन्नुभयो।
अँ, हजुर अँ।
जब गरिबका 11वटा टहरा भत्काइसकेपछि अलिकति पक्का संरचना आउन थालेपछि, अलि हुने खानेको संरचना आउन थालेपछि 11वटा बाँकी छ, मङ्सिरमा भत्काउँछु भन्नुहुन्थ्यो। जब अलिकति हुने खानेको संरचना आइसकेपछि उहाँले खुट्टा कमाउनु भयो। दुःख लाग्दो कुरो, गरिबको चाहिँ ड्याङ ड्याङ भत्काइदिइहाल्ने,
ए त्यस्तो हुँदो रहेछ। गरिबको चाहिँ सजिलो भत्काउने, जब पक्की घर आउँछ अनि चाहिँ ठोकिहाल्ने।
उहाँले चाहिँ ठ्याप्पै रोकिदिने के, नबोलिदिने, यो चाहिँ मलाई ठिक लागेन।
अँ, भनेपछि पुनर्मा जनप्रतिनिधि यति विभेद गरेको छ।
विभेद 100% विभेद छ।
अँ,
उहाँहरूले मलाई बारम्बार गरिबहरूले भन्नुहुन्छ हाम्रो चाहिँ भत्कायो, अलिकति तिमीले गर्दा नि भत्काएको हो, अब यिनीहरूको चाहिँ पहुँचवालाको किन भत्किएन भन्दाखेरि हामीलाई प्रेसर आएको छ।
अँ, हो। अर्को चाहिँ किन नभत्काउने भनेर तपाईँलाई पनि प्रेसर आइरहेछ।
म त के भन्छु भने गरिबको पनि सरकार हो, धनी र गरिब सरकारले छुट्याउँदैन।
अँ, हो, धनीको पनि हो।
अनिवार्य तत्काल अझै पनि समय छ, हामीले कुम्भ मेला नपर्ख्यौँ। कुम्भ मेला बाल सन्तले लाउने हो, हामीले उहाँलाई सहयोग गर्ने हो।
हो।
कुम्भ मेलालाई छोडेर भए पनि अझै पनि समय छ, ती 11 टहरा अव्यवस्थित टहरा, चाहे 3 तले हुन् चाहे 5 तले हुन्, त्यो भत्काउनै पर्छ।
अँ, अँ, जतिसुकै तलै होस्। अँ, न
भत्काइएन भने ठिक हुँदैन। मेयर साहबले यो मिडिया मार्फत म भन्दैछु, जसरी हुन्छ होला, 11 सम्भव नहोला, अब बर्खा पनि लाग्न आँट्यो, 2-4 भए पनि घटाउनै पर्छ, कन्टिन्यू जानै पर्छ। उहाँले यो कुरामा बेलैमा ध्यान दिए हुन्छ, नभएदेखि खुट्टा कमाउने हो भने 11 घर किन भत्काइयो, गरिबको झुप्रो किन भत्काइयो, किन उठीबास लगाइयो, यो बारेमा मेयर साहबले सोच्नुपर्ने अवस्था आएको छ।
हुन्छ सूर्यजी, धेरै धेरै धन्यवाद यहाँलाई।
हवस्, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रा बराह क्षेत्रमा म भन्ने गर्छु, 32 भाइ पत्रकार हुनुहुन्छ, उहाँले हामीलाई चिन्नु भएन, देख्नु भएन, नचिन्नुहोस् नदेख्नुहोस् मतलब भएन। तपाईँहरू टाढा टाढादेखि सायद धरानदेखि आउनुभएको होला। हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो यो जनबोलीहरूलाई सबैको आवाज एकचोटि कैद गरिदिनु होला, उहाँहरूको भनाइ के छ। यो सबै श्रम अभियान गरेको हाम्रा हर्क साम्पाङको प्रेरणाबाट गरेका हौँ। हर्क साम्पाङज्यूको श्रम अभियान एकदम राम्रो छ, त्यसलाई हामीले फलो गरेका हौँ। उहाँका हरेक कुराहरू हामी फलो गर्छौँ। सात समुद्र पारीका लेनिन माओती न बाउपट्टिका न साउपट्टिका तिनीहरूको त कार्यक्रम हामीले फलो गर्नुपर्छ भने हर्क साम्पाङको राम्रो A to Z हामी फलो गर्छौँ। हर्क साम्पाङज्यूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूलाई विशेष धन्यवाद।
हुन्छ, हस्।
बाई। यो पनि हालिदिनु है, भरे लास्टमा हालिदिनु। बाई।
जाउँ।
ल हुन्छ है त अहिले।